म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत एकदमै राम्रो कम्पनी है हिमालय डिस्टिलरी लिमिटेड, जो चाहिँ मदिरा चाहिँ उत्पादन गर्ने, त्यसपछि बिक्री वितरण गर्ने सागर डिस्टिलरी कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। यो कम्पनीले चाहिँ नेप्से बुल, यसले चाहिँ अत्याधुनिक रक्सीहरू चाहिँ उत्पादन गर्ने छ। नेप्से बुल भयो, गभर्नर भयो, रोयल ब्लू होइन, बेरिजेन ब्लू, ग्रे वुल्फ नामका यी रक्सीहरू यसले चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। अब यो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ होइन, यो कम्पनीको आइपिओमा कसले कसले आवेदन दिन मिल्ने, अनि त्यसै गरी यो कम्पनीले आइपिओबाट सङ्कलन भएको रकम कुन सेक्टरमा गएर लगानी गर्दैछ, भविष्यमा यो कम्पनीको सम्भावना कस्तो छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो कुरो यो सागर डिस्टिलरी लिमिटेडको हामी यसको चुक्ता पुँजी हेर्ने हो भने हाम्रो चुक्ता पुँजी चाहिँ 72 करोड 60 लाख यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ होइन। अब 72 करोड 60 लाखको 20%ले हुन आउने टोटल यो कम्पनीले भनेको 14,52,000 किता चाहिँ आइपिओ निष्कासनको लागि कम्पनीले चाहिँ अनुमति पाएको थियो। अब जसमध्येमा यो कम्पनीले सार्वजनिक गरिने सेयरको चाहिँ 10%ले हुन आउने 1,45,200 किता चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई लागि निष्कासन गरेको थियो होइन। अब त्यसै गरेर 5% अर्थात् 72,600 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरेर 3% कम्पनीले 43,560 किता चाहिँ कम्पनी कर्मचारीलाई सुरक्षित गरी बाँकी रहेको 11,90,640 किता चाहिँ सर्वसाधारणलाई यसले निष्कासन गर्दैछ अहिले होइन। यो कम्पनीको नेटवर्थ पनि हेरिहालौँ। यसको नेटवर्थ सम्बन्धी विवरण, यसको वास्तविक विवरणहरू हेरौँ हामी। वित्तीय अवस्था यो कम्पनी प्रति सेयर आम्दानी इपिएस यसले वास्तविक अहिले 3 रुपियाँ 71 पैसा यसको माइनसमा छ होइन। अब त्यसपछि यसको चाहिँ नेटवर्थ भनेको चाहिँ 106 रुपियाँ 52 पैसा कम्पनीको नेटवर्थ छ है। आइपिओ निष्कासन गर्दाखेरि पनि यो कम्पनी चाहिँ प्रोफिटमै छ अहिले पनि। अब 23 करोड कम्पनी अहिले चाहिँ प्रोफिटमा छ होइन। प्रोफिटमा हुँदाखेरि कम्पनीले आइपिओ निष्कासन गरेको छ। अब त्यसपछि यो अपरिष्कृत 81-82मा चाहिँ 23 करोड यही हुन्छ होइन। परिष्कृत विवरणमा पनि यसको इपिएस चाहिँ बढ्नेछ, 0 रुपियाँ 59 पैसा पुग्नेछ भने यसको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 87 पैसा पुग्नेछ। यसको सञ्चित नाफा भनेको 23 करोडै रहन्छ होइन। त्यसपछि 81-82मा यसको चाहिँ 24 करोड पुग्छ, अनि 83-84मा चाहिँ 29 करोड पुग्छ, अनि 84-85मा त सिधै यसको त 41 करोड 33 लाख 5,739 पुग्छ है। यसको नेटवर्थ, यसको चाहिँ सञ्चित नाफा यसरी बढ्दै जानेछ होइन। अन्य कम्पनीको यसरी बढ्दैन है, 2-3 वर्ष माइनसमा हुन्छ भने कम्पनीले अहिले आइपिओ निष्कासन गर्दाखेरि पनि यो कम्पनी 23 करोड प्लसमै छ होइन। सञ्चित नाफा चाहिँ राखेकै छ यसले होइन। अनि त्यसपछि 23 करोडै अब अपरिष्कृत भयो, त्यसपछि 82तिर आइपिओ निष्कासन गर्दा 24 करोड भइहाल्छ होइन, 29 करोड 41 करोड भनेपछि यसले राम्रो ठाउँमा लगानी गर्दैछ, भविष्यमा चाहिँ राम्रो सम्भावना भएको कम्पनी छ यो चाहिँ है। अब यसको इपिएस हेर्ने भने इपिएस पनि 82-83मा त 2 रुपियाँ पुग्छ, 83-84मा 6 रुपियाँ र 84-85मा त 15 रुपियाँ पुग्छ। अब नेटवर्थ पनि 82-83 107, 114 र 130 भनेपछि एकदमै राम्रो हो है यो कम्पनीको, यसरी बढ्नु भने एकदमै राम्रो हो। साधारण सेयरको बिक्री खुल्ला अवधि भनेको 25 गतेदेखि यो कम्पनीले आइपिओ निष्कासन गर्दैछ होइन। छिटोमा बन्द हुने 29 गते र ढिलोमा भनेको 8 गतेसम्म, असोज 8 गतेसम्म रहनेछ। अब तपाईँले दरखास्त दिन पाउने भनेको न्यूनतम 10 किता र अधिकतम भनेको 10,000 कितासम्म दिन मिल्छ। तपाईँले चाहिँ 10,000 कितासम्म अप्लाई गर्यो भने तपाईँ 10,000 त पर्ने त होइन होइन। त्यही भएर तपाईँले चाहिँ 10 किताभन्दा धेरै तपाईँ लगानी गर्नु उपयुक्त नहोला है। दरखास्त साथ प्रति साधारण सेयर चाहिँ 100 रुपियाँको दरले चाहिँ शतप्रतिशत भुक्तानी माग गरेको भन्छ। अब लगानी फिर्ता हुने अवधि 9 वर्ष छ, डिस्काउन्टमा 11 वर्ष भयो। आन्तरिक प्रतिफल दर भनेको 27% आन्तरिक प्रतिफल दर छ होइन। अब यो वित्तीय विवरण अनुसार यो कम्पनीको ओपनिङ रेन्ज पनि राम्रै छ है। ओपनिङ रेन्ज भनेको 126 रुपियाँ 52 पैसादेखि यसको अधिकतम भनेको 379 रुपियाँ 56 पैसासम्म यो कम्पनीको ओपनिङ रेन्ज छ होइन। अब यसले ओपनिङ रेन्ज पाउने बेलामा, ओपनिङ हुने बेलामा यो कम्पनी अधिकतम रेन्ज अर्थात् 379 रुपियाँको वरिपरि यो कम्पनीले चाहिँ ओपनिङ रेन्ज पाउन सक्ने सम्भावना एकदमै धेरै छ। ओपनिङ पनि यसको राम्रै छ है नेटवर्कको हिसाबले। अब आइपिओबाट निष्कासन गरेको पैसा चाहिँ कहाँ खर्च गर्दैछ त्यो पनि हेरौँ होइन। अब यो malt and other grain spirit उत्पादन गर्ने नयाँ प्लान्ट एउटा सञ्चालन गर्ने रहेछ यसले होइन। अब कच्चा पदार्थ बाहिरबाट नल्याएर भित्रै चाहिँ आफ्नै देशमा चाहिँ उत्पादन गर्ने हो यसले होइन। त्यो गर्दाखेरि आयातमा अलिकति कम खर्च हुन्छ यसको होइन, आयातमा निर्भर हुँदैन। अब भनेपछि प्रोफिट राम्रो, एकदमै राम्रो बढ्नेछ है। भविष्यमा यो कम्पनी सम्भावना चाहिँ राम्रो छ, अहिले तत्काललाई नभए पनि होइन।
भविष्यमा सम्भावना एकदमै राम्रो भएको छ। एसडिएल भन्दा पनि अलिक राम्रो यसले गर्ला जस्तो छ होइन, किनकि मेल्ट एन्ड अदरले यो मेल्ट भनेको त अब यसले चाहिँ कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने हो यो बनाउनुको लागि होइन। अब आफै उत्पादन नयाँ प्लान्ट सञ्चालन गर्नेछ, आयात चाहिँ प्रतिस्थापन भयो होइन, त्यसपछि खर्च कम हुन्छ नि त होइन, खर्च कम भएपछि प्रोफिट यसको बढ्ने हो। 9 करोड रुपियाँ त यहाँ लगानी गर्ने रहेछ यो। त्यसपछि हिमालय ब्याङ्कबाट अब छोटो अवधिको लागि कर्जा लिएको रहेछ पहिला यसले चाहिँ 5 करोड 70 लाख यो रुपियाँ यहाँ खर्च गर्नेछ। अनि त्यसको अन्य भुक्तानी 45 लाख रुपियाँ पहिला चाहिँ यसले अन्य भुक्तानी यसको तिर्न बाँकी रहेछ। यो तिरिसके पछाडि यो कम्पनी अब जम्मै त्यो ऋणबाट मुक्त हुन्छ र त्यसपछि यो कम्पनी आइपी निस्काएर नयाँ नयाँ ठाउँमा लगानी गर्छ होइन, नयाँ प्लान्टहरू गर्छ। अब त्यो बजारमा पनि राम्रो किसिमको मदिराहरू बनाइरहेको छ यसले होइन, मार्केट पनि यसको राम्रो भइसके पछाडि यसले चाहिँ प्रतिफल पनि राम्रै दिने सम्भावना रहेको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोड्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।